यो चाहिँ यसरी बज्छ भनौँ, बिबिसीको हो यो। अलिकति रुगा लागिरहेको छ, धन्न सिगान आउला भन्ने डर पनि लाग्छ कि मलाई फेरि। नाकबाट मैले एकतारे बाजाहरू बजाउने गर्छु, अलि लोप हुन लागेको तर पुरानो बाजाहरू।
अरे बड़ा भैया, खाली पेट की दिमाग की बत्ती नहीं जलती पतलू। अरे आओ, तुम किधर चल रहे हो? जल्दी जल्दी मौलिक भान्सा घर में आओ, गरम गरम समोसा नहीं, कोदोको ढिँडो सँगसँगै अरे मार्सी चामल के भात भी खाओ यार पतलू। अरे जय हो।
मदन बहादुरजी, यो चाहिँ मौलिक भान्साघरमा है गएर मजाले अर्ग्यानिक खाना खाएर अनि यो जति नै बुढेसकाल लागे पनि यसो तन्नेरी जस्तो देखिए, त्यसो गरे कसो होला?
अनि अलिकति अब कन्टिन्यू कमेडियनहरूकै गरौँ,
मेरिया मैनी खतमै भो, बर्बादै भयो नि होइन त?
नेताहरूमा पनि अलिकति डिफ्रेन्ट।
वास्तवमा मलाई के लाग्छ भने बडो अजिब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो अचम्म लागेर आउँछ। हेर्नुहोस्, हुन त म दुई दुईवटा चाहिने मृगौला फेरेको प्रधानमन्त्री पनि हो।
खासमा आज अलिकति हाम्रो कृषि मन्त्री आउनुभएको थियो, त्यसै गरी हाम्रो एकदमै सिनियर कलाकार दिपाश्री निरौला दिदी पनि आउनुभएको थियो, लगायत उहाँहरूसँग थुप्रै अतिथिहरू हुनुहुन्थ्यो। उहाँहरूको अगाडि चाहिँ अलिकति अब पर्फर्मेन्स चाहिँ गर्नुपर्छ, थोरै थोरै एउटा इन्टरटेनमेन्ट पनि हुन्छ, सँगसँगै अलिकति यो अर्ग्यानिककै कुरा गरिराख्दाखेरि मैले चाहिँ खासमा यो अर्ग्यानिक बाजाहरू पनि बजाउने गर्छु मैले आफ्नो शरीरबाट, सनाई अब यो एकतारे बाजाहरू, त्यो कारणले गर्दाखेरि चाहिँ यो अलिकति अर्ग्यानिक बाजा पनि बजाउनु पर्यो भन्ने चाहिँ कुरा गर्नुभएको थियो। त्यही भएर मैले अर्ग्यानिक बाजाहरू बजाउने प्रयास गरेको थिएँ। पहिले चाहिँ अलिकति यो बाजाहरू बजाउँ होला अलिकति होइन, अघि जुन मैले स्टेजमा पनि बजाएको थिएँ, यो चाहिँ अलिकति यो नाकबाट मैले एकतारे बाजाहरू बजाउने गर्छु, अलि लोप हुन लागेको तर पुरानो बाजाहरू। यो चाहिँ बिबिसी नेपालको टोनमा बज्छ एकतारे, ए च्याङ्बा हे च्याङ्बा सबैभन्दा पहिले चाहिँ यो तार वाइज बज्छ है। यसैमा बिबिसीको टोन बजाउँ। यो च्याङ्बा हे च्याङ्बा जाउँ डम्फुले आज क्या भन्छ जाउँ कता जाउँ, साँझ पख र बिहान पख रेडियोमा प्रसारण हुने। अरू थुप्रै अब जस्तो भर्खरै जन्मेको बच्चा, कार्टुनहरू, नेताहरू, पशुपक्षी, जनावर, एनिमल्सहरू सबैको इन्स्ट्रुमेन्टहरूको अन्य पनि आवाजहरू निस्किन्छ। क्यारिकेचरहरू पनि गर्छु म, सिनियर कलाकारहरूको एकदमै गर्छु, त्यसै गरी कार्टुनहरूको गर्छु, वरिष्ठ राजनेताहरू नेताहरूको गर्छु भनौँ। अझ मलाई चाहिँ अलि पुरानो भन्दा पनि सबैले गरिरहेको भन्दा अलि डिफ्रेन्ट चाहिँ गरौँ जस्तो लाग्छ। जस्तो अब मलाई हाम्रो चाहिँ शिवहरि पौडेल दाई हुनुहुन्छ, अलिकति डिफ्रेन्ट खालको मिमिक्री भनेको, या अब नेताहरूमा पनि अलिकति डिफ्रेन्ट, अनि कार्टुनहरूको चाहिँ एकदमै मलाई राम्रो लाग्छ।
अरे बड़ा भैया, खाली पेट की दिमाग की बत्ती नहीं जलती पतलू। अरे आओ, तुम किधर चल रहे हो? जल्दी जल्दी मौलिक भान्सा घर में आओ, गरम गरम समोसा नहीं, कोदोको ढिँडो सँगसँगै अरे मार्सी चामल के भात भी खाओ यार पतलू। अरे जय हो।
यो चाहिँ मोटो छ, त्यसमा फेरि अर्को क्यारेक्टर छ एउटा जोन भन्ने।
ए अरे जॉन बनेगा डैन, जॉन बनेगा डैन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बोस वाह, क्या कविता के बात है।
अरे कविता के बच्चे, कविता के छोड़ो, जल्दी जल्दी मौलिक भान्सा घर में आओ, अर्गानिक परिकार खाओ, मजा से नाचो, अरे देउडा भी खेलो।
यो चाहिँ मौलिक भान्साघरमा चाहिँ अलिकति यो शुक्रबारे विभिन्न साँझमा यो सातै प्रदेशको चाहिँ यो संस्कृतिहरू समेट्ने क्रममा चाहिँ यो सुदूरपश्चिमको देउडाहरूलाई पनि समेटिन्छ। त्यो भएर यो देउडालाई पनि खेल भनेर चाहिँ यो सम्पूर्ण मोटो पातलोको टिमले पनि भनिरहेको क्या, अहिले आह्वान गरिरहेको। यो प्रतिभा चाहिँ अब यो प्रश्नहरू अब यो यसको उत्तर दिँदाखेरि अलिकति अब रमाइलो पनि हुन्छ त के हुन्छ हुन्छ भनौँ न अब, किनभने पहिला पनि योभन्दा करिब 4-5 वर्ष पहिले पनि मैले यस्तो इन्टरभ्यूहरू धेरै दिएको छु। हाम्रो भोजराज थापा दाईको च्यानलमा अहिले पनि हेर्ने हो भने 1.6 मिलियन करिब मैले एउटा प्युठान आइडलको एउटा प्रोग्राम गरेको थिएँ, उहाँ पनि उहाँहरूले गरेको इन्टरभ्यूहरू, त्यसै गरी हाम्रो अमृतमान ओली, सोनिका रोकाएदेखि लिएर त्यो हाम्रो शिशिर भण्डारी दाईहरूले गरेको कुनै समय करिब 5-6 वर्ष पहिले जतिखेर युट्युबको चर्चै थिएन, त्यति धेरै सोसियल मिडिया मान्छेले युज गर्थेन, त्यो समयमा नै मिलियन मिलियन भ्युज पनि गएको थियो। तर बिचमा चाहिँ म लकडाउन पछि चाहिँ लगत्तै म पश्चिमतिर, मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली, म पश्चिमतिरै एकदमै आफ्नै घरायसी कामले गर्दा या पारिवारिक फ्यामिली प्रब्लमले गर्दाखेरि चाहिँ म त्यति राजधानीतिर आउनु पाएन। त्यो भएर अलिकति बिचमा चाहिँ ग्याप भएको हो, नत्र कुनै समय चाहिँ एकदमै गरियो भनौँ न। अनि तर जर्नीको सुरुवात चाहिँ रेडियोबाट हो। म चाहिँ रेडियोमा पहिला प्रोग्रामहरू, कमेडी प्रोग्रामहरू पनि गर्थेँ र सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा चाहिँ स्टेज सोहरू पनि गर्छु, जसमा चाहिँ मिमिक्री बेसमा चाहिँ स्ट्यान्डअप कमेडीहरू चाहिँ गरि नै रह हो।
वास्तवमा मलाई के लाग्छ भने बडो अजिब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो अचम्म लागेर आउँछ। हेर्नुहोस्, हुन त म दुई दुईवटा चाहिँ मृगौला फेरेको प्रधानमन्त्री पनि हो। दुई दुईवटा मृगौला फेरिराख्दा, परिवर्तन गरिराख्दा मैले चाहिँ के कुरा चाहिँ एउटा अनुभव गरेँ भन्दाखेरि, मैले चाहिँ त्यो होली वाइनको साटोमा मौलिक भान्साघरको चाहिँ शुद्ध अर्ग्यानिक कोदोको झोल खाइदिएको भए आज मैले मृगौला चेन्ज गर्नुपर्ने अवस्था नआउन सक्थ्यो। त्यसै गरी चाहिँ क्रन्ची फ्राइड चिकन राइसको सट्टामा बरु जुम्ला कालीकोटतिरको चाहिँ अर्ग्यानिक हाम्रो के भन्छ अरे त्यो मार्सी चामलको भात खाइदिएको भए आज यस्तो अवस्था आउने थिएन जस्तो मलाई लाग्छ। यो सबै कुरा मैले चाहिँ यो मौलिक भान्साघरमा आएपछि बुझ्ने अवसर मिलेको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकदोहोरी गायक गायिका पनि आउनु भएको रहेछ, गीत सङ्गीतमा पनि इन्ट्रेस्ट भएको मान्छे हो, खेलकुदमा पनि इन्ट्रेस्ट भएको मान्छे हो। तर गीत सङ्गीतमा चाहिँ पछिल्लो समयमा अलिकति विकृति पनि आइरहेको चाहिँ यहाँ देखिएको छ। हेर्नुहोस्, विकृति किन आएको छ भन्दा पहिला पहिला चाहिँ हाम्रो पालामा गाउँछ गीत नेपाली, ज्योतिको पङ्खा उजाली जस्ता गीत हामी गाउँथ्यौँ। तर अहिलेका जेनेरेसनले गाउँछ गीत नेपाली, ज्योति मगरको स्कर्ट उचाली भनेर गाइँदो रहेछन्। हेर्नुहोस् भन्ने खालको चाहिँ भन्नुहुन्थ्यो होला सायद, उहाँ कमेडियन पनि जस्तो लाग्छ मलाई, हँसाउनु पनि हुन्छ नि त। निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि अहिले यो चाहिने मौलिक भान्साघरमा आइराख्दा र यहाँको चाहिँ विभिन्न मिठो मिठो परिकार सँगसँगै यो सांस्कृतिक साँच हेरिराख्दा मलाई पनि 62-63 को द्वन्द्वकालको याद नआएको होइन। 62-63 को द्वन्द्वकालमा पनि जङ्गलमा बसेर जसरी यहाँ कलाकार साथीहरूले नाच्नु भएको छ, गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यसरी नै बाबुरामजीले ताली बजाएको, हिसिलाजीले गीत गाएको, मैले मने जानी नजानी भुँडी हल्लाउँदै नाचेको कुरा पनि ताजै याद आएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मौलिक भान्साघर भन्ने बित्तिकै बडो अर्ग्यानिक। अब हामीले चाहिँ नि द्वन्द्वकालमा यो चाहिँ नि गणतन्त्र ल्याउँदाखेरि पनि जङ्गलमा बसेर अर्ग्यानिक खाना खाएर बडो युद्ध लडेको कुरा पनि याद आउँछ। त्यस कारणले गर्दाखेरि यो अर्ग्यानिक चिजको, मौलिक चिजको बडो महत्त्व छ जस्तो मलाई लाग्छ। धन्यवाद भनेर सायद प्रचण्डले भन्नुहुन्छ होला। यो चाहिँ अब भन्दाखेरि फेरि गफ हाने जस्तो पनि हुन्छ यो होइन, अलिकति, किनभने पहिला गरेर देखाउँ अनि त्यसपछि कुरा गरौँ जस्तो पनि लाग्छ। यो चाहिँ मैले बेलुन चाहिँ जस्तो बेलुन हुन्छ गोबरा, त्यसलाई चाहिँ मैले आँखाले चाहिँ फुकेर यो चाहिँ गिनिज बुकको लागि तयार गर्दैछु। मैले एक दुईवटा इन्टरभ्यू पनि दिएको थिएँ अस्ति कता कता एउटा एक दुईवटा अनलाइन मिडियामा, अनि मलाई त्यहाँ तल कमेन्ट हेरेँ, अनि त्यो मैले सनाईहरू बिबिसीहरू बजाउँदा नै धेरैले त्यो दोस्रो विजय शाही आयो मार्केटमा, दोस्रो विजय शाही आयो भनेर पनि यहाँ कमेन्ट गरिरहेको थिएँ होइन। त्यो भएर चाहिँ नि सकेसम्म चाहिँ म के भन्छु भन्दाखेरि इन्करेज चाहिँ गरौँ, डिस्करेज नगरौँ, कहिले पनि कलालाई रेस्पेक्ट गरौँ। या मलाई कतिले सनाई बजाउँदाखेरि यताबाट बाजा बजिरहेछ अनि यता घाँटीमा हाने जस्तो गरिरहेछ अनि उता युट्युबरले पैसा कमाइरहेछन् भनेर पनि त्यो तल कमेन्ट आइरहेको थियो होइन। त्यस कारणले कस्तो लाग्छ भन्दाखेरि अब हरेक कुराहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ बेलुन फुकेर चाहिँ मैले यो चाहिँ गिनिज बुकको लागि तयारी गरिरहेको हो। अनि त्यसै गरी अलिकति अब आर्टिस्टहरूकै गर्दाखेरि पनि शिवहरि दाईको गरौँ अलिकति फरक, हाम्रो मुखा हान्नु जस्तो थोरै है,
प्वाक्क मुखा हान्नु जस्तो ल होइन। बिहानै गएर चाहिँ नि यो चाहिँ नि मौलिक भान्साघरमा चाहिँ नि आज आएर चाहिँ नि मजाले चाहिँ नि मौलिक परिकार खानु पऱ्यो भनेर घरबाट आउँदै थिएँ। आउँदा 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 बिचबाट सीताराम कटेल धुर्मुसलाई भेटेँ। होइन धुर्मुसजी कहाँ जान्ला भने जहाँ मान्ला त्यहीँ जान्ला रे। मेरो पालो चाहिँ नि आज चाहिँ नि मौलिक भान्साघरमा गएर चाहिँ नि मजाले खानुपर्छ भनेर आउँदै थिएँ। बिचबाट भुप्पू गर्लफ्रेन्डले गर्दा स्वाट्टै ढिला भयो हेर्नुहोस्। अब चाहिँ नि मौलिक भान्साघरमा आएर मजाले चाहिँ नि आज चाहिँ नि असार सरी साउन 15 चाहिँ नि खिर खाने हो, अनि मजाले चाहिँ नि अर्ग्यानिक खाना खाएर स्वस्थ रहने ल।
अनि अलिकति अब कन्टिन्यू कमेडियनहरूकै गरौँ, हाम्रो पाँडे र जिग्रीको नि हल्का गरौँ है।
मेरी आमै नि खतमै भो बर्बादै भयो नि होइन त। राम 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 राम, होइन है भित्ती डाम्नो मारी मौलिक भान्साघरमा मजाले चाहिने अर्ग्यानिक खाना खानुपर्छ भनेर भित्ती डाम्नोलाई पनि बोलाएको थिएँ। होइन यो डाम्नो कहाँ रहेछ नै होइन त।
अपने पाँडे सोल्टे सकै गर्ने सलमारीमा टुच्च दिनुपर्छ भनेर आउँदै थिएँ, फाँकै भन् त सोल्टे।
ए डाम्ना कहाँ सोलमारीमा टुच्च दिने कुरा गरे? मारी मजाले मौलिक भान्साघरमा जाने, साउनको महिना छ, टुच्च सुच्च होइन बरु मारी खिरसिर खाएर चाहिँ आउनुपर्छ, अर्ग्यानिक खाना खाएर चाहिँ आउनुपर्छ होइन त
भनेर चाहिँ अलिकति उहाँको। अब लास्ट अब कमेडियनमै हरिवंश आचार्यज्यूको गरौँ थोरै है।
मदन बहादुरजी, यो चाहिँ मौलिक भान्साघरमा है गएर मजाले अर्ग्यानिक खाना खाएर अनि यो जति नै बुढेसकाल लागे पनि यसो तन्नेरी जस्तो देखिए त्यसो गरे कसो होला?
ओ मदन भाइ हरिबहादुर कस्तो खालको मान्छे, यो मान्छे कामै नलाग्ने रहेछ ल।
ए मदन बहादुरजी, ए किन काम नलाग्नु हो? यो मदन बहादुर त कस्तो क्या घरमा पनि श्रीमतीसँग थुरथुर थुरथुर है, यो बाहिर भिडभाडमा पनि एकदमै थुरथुर क्या। झन् यो मौलिक भान्साघरमा गएर मजाले अर्ग्यानिक खाना खानु पऱ्यो भनेको यो मान्छे त कामै नलाग्ने, धोका दिनलाई के भन्ने र खै।
भन्ने खालको चाहिँ हाम्रो हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको चाहिँ थियो।